हेलो साथीहरू नमस्कार। यो होन्डा सिबी साइन बाइक हो। यसलाई चाहिँ हामीले यो चाबी हालेर अन गर्दा यसको चाहिँ इन्डिकेटर चाहिँ यो हाम्रो जुन न्युट्रलको इन्डिकेटर छ यो चाहिँ हाम्रो बलेको देखाइरहेको छैन र यसको यो हर्नलाई चाहिँ हामीले चेप्दा पनि यो हर्न बोलिरहेको छैन। यसको ब्याट्री डाउन भइरहेको छ र यसको ब्याट्रीलाई चाहिँ हामी निकालेर चार्ज गरेर हेर्नेछौँ यसले काम गर्छ वा गर्दैन। यसको लागि हामीले यसको जुन यो साइड यो बायाँतिर को जुन यो साइडको यो प्यानल छ यसलाई हामीले खोल्नुपर्ने हुन्छ। यहाँ स्क्रु लागेको हुन्छ, यो स्क्रुलाई चाहिँ हामी खोल्नेछौँ र खोलिसकेपछि हामी यसको ब्याट्रीलाई झिक्नेछौँ र म यसको चाहिँ यो स्क्रु खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसको मैले यो स्क्रु खोल्दैछु र यसको मैले स्क्रु खोलेँ र खोलिसकेपछि यता चाहिँ यो लक हुन्छ, यसलाई यसरी तान्ने र यसपछि यो एउटा अगाडिपट्टि लक हुन्छ, यसलाई पनि हामीले हल्का हातले यसरी तान्नुपर्ने हुन्छ। यसमा यो यस्तो यो दुईटा लक हुन्छ। यो जुन यो प्वालहरू हुन्छ यो प्वालहरूमा चाहिँ यो लक जान्छ र यो चाहिँ प्यानल यसै लकमा अड्केको हुन्छ। र हेर्नुहोस्, यो चाहिँ हाम्रो यसमा लागेको ब्याट्री छ। यो पहिला पनि चेन्ज गरिसकेको ब्याट्री छ र यो हर्न पनि बजिरहेको छैन र यसमा इन्डिकेटर पनि न्युट्रलको इन्डिकेटर पनि देखाइरहेको छैन। र अब हामी यसको यो स्क्रुहरूलाई खोल्नेछौँ। जुन हाम्रो यो ब्याट्रीको यो माइनसको यो कनेक्सनको वायर हो। र यसपछि चाहिँ हामी यो यसको जुन यो ब्याट्रीलाई रोक्ने जुन पत्ती लागेको छ यो पत्तीलाई चाहिँ हामी खोल्दैछौँ। यो पत्ती खोलिसकेपछि हल्का हामीले यसो माथि गरेपछि यो पत्ती निस्किन्छ र यसपछि चाहिँ हाम्रो एउटा स्क्रु चाहिँ हाम्रो यो प्लसको यतापट्टि हुन्छ। यो प्लसको स्क्रुलाई पनि हामी खोल्दैछौँ र प्लसको स्क्रुलाई चाहिँ हामीले खोल्यौँ र यो स्क्रु चाहिँ खुलिसकेको छ। ल हेर्नुहोस्, यसपछि चाहिँ हामीले यसलाई बाहिर झिक्ने र बाहिर झिकिसकेपछि यसपछि हामीले यो ब्याट्रीलाई यसरी चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ ब्याट्री चाहिँ यो बाहिर निस्किसक्यो र यो ब्याट्रीलाई चाहिँ हामी अब यो चार्जमा राख्नेछौँ। यो ब्याट्रीले चार्जमा राखेपछि यो चार्ज हुन्छ वा हुँदैन म हजुरहरूलाई देखाउनेछु। र अब म यसलाई चार्जमा राखेर देखाउँछु। यो एमरोन कम्पनीको ब्याट्री हो र म हजुरहरूलाई अब यसलाई एडप्ट यो जुन हाम्रो जुन यसको चार्जर छ यो चार्जरले 12 भोल्ट चार्जरले चार्ज गरेर देखाउनेछु। यो 12 भोल्टको ब्याट्री हो र अब म हजुरहरूलाई यसलाई चार्ज गरेर देखाउँछु। ल हेर्नुहोस्, अब चाहिँ यसमा चाहिँ हाम्रो यो एडप्टरबाट हेर्नुहोस् पावर सप्लाई यसको यसलाई चार्ज गर्ने होला। जुन हाम्रो यो चार्जर छ यसबाट चार्ज गर्नेछौँ। यसमा यो जुन ठाउँमा हाम्रो यो प्लस दिएको छ यहाँ चाहिँ हामीले यो रातो यसको लिडलाई लगाउनेछौँ र यो माइनसको ठाउँमा माइनस लिडलाई लगाउनेछौँ। ल हेर्नुहोस्, र यसपछि हामीले यसको यसको जुन यो एडप्टर छ यसमा चाहिँ सप्लाई दिनेछौँ। र हेर्नुहोस्, मैले यसलाई सप्लाई दिन गइरहेको छु। यो चाहिँ अब यो बत्ती बल्यो र यसमा यो सप्लाई आउन थालिहाल्यो। र अब यसलाई हामी करिब 1-2 घन्टाको लागि यसमा चार्जिङमा राख्नेछौँ र यसपछि यो चार्ज हुन्छ वा हुँदैन र बाइकको हर्न या सेल्फ त्यसले उठाउँछ उठाउँदैन भनेर म हजुरहरूलाई देखाउने छु। र अहिले मैले यसलाई चार्जमा लगाएको छ र अब म हजुरहरूलाई यसलाई चार्ज गरिसकेपछि फेरि यसलाई लगाएर देखाउने छु। मैले यो ब्याट्रीलाई करिब 2 घन्टा भइसक्यो चार्जमा राखेको र म अब यसलाई झिक्न गइरहेको छु। मैले यसको यो स्विचलाई अफ गरेँ र यो एडप्टरको चार्जरको लाइन झिकेँ र यसपछि मैले यो चिम्टीलाई हटाएँ र अब म यसलाई बाइकमा चाहिँ फिटिङ गर्न गइरहेको छु। र अब चाहिँ म यसलाई यसरी चाहिँ राख्दैछु र यसमा बाइकमा फिट गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले अब यसमा स्क्रु कस्ने छु। यसको प्वालमा चाहिँ स्क्रु हालेँ र अब मैले चाहिँ यसको यो प्लसको स्क्रुलाई कस्दैछु। र यो स्क्रुलाई कसेँ र कसिसकेपछि हाम्रो यो चाहिँ यो जुन पत्तीको प्वाल छ यो माथितिर हुनुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यसलाई लकमा राख्ने र यसलाई यस्तो तल राख्ने र यसपछि चाहिँ यसलाई मैले यहाँ हालेँ र अब म यसलाई यहाँ एउटा स्क्रु लाग्छ, यो स्क्रुलाई यसमा चाहिँ कस्नेछु। ल हेर्नुहोस्, यसलाई कसेँ र यसपछि चाहिँ मैले यसमा यो जुन माइनस छ यो माइनसतिरको जुन हाम्रो लिड छ वायर छ यसको वायरलाई राखेँ र अब म यसको स्क्रुलाई टाइट गर्दैछु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू टाइट गरिसकेँ र अब म यसको यो जुन यसको यो साइड प्यानल छ यसलाई लगाउन गइरहेको छु। यसलाई जुन यसको यो लक छ यो लक यसलाई चाहिँ हामीले यो जुन प्वाल छ यो प्वालमा चाहिँ यसरी राख्ने र चेप्ने र यसपछि चाहिँ हाम्रो यो जुन अर्को यो प्वाल देखिरहेको छ यसमा चाहिँ यो लकलाई अगाडिपट्टिको लकलाई राखेर यसरी हाल्ने र यसपछि चाहिँ हामीले यहाँ यसको यो स्क्रुलाई राख्ने र यसपछि हामीले यसरी यसलाई कस्ने। ल हेर्नुहोस्, र कसेँ र अब हामी चाहिँ यसलाई एकपल्ट लगाउँदैछु र यसमा यो हर्न चाहिँ हल्का बजेको छ र इन्डिकेटर चाहिँ हाम्रो ल हेर्नुहोस् इन्डिकेटर देखाइसक्यो अहिले। र अब यो सेल्फ चाहिँ उठाउँछ या उठाउँदैन म देखाउँदैछु हजुरहरूलाई। सेल्फ चाहिँ उठाइरहेको छैन। यो हेर्नुहोस्, सेल्फ चाहिँ हामीले लिने बेला उठाइरहेको छैन र हाम्रो हर्न चाहिँ हल्का बजिरहेको छ। र यसरी चाहिँ हामीले यसलाई चार्ज गरेर हल्का चाहिँ यसले काम गर्ने भएको छ। र यसरी हामीले यसलाई चार्ज गरेर ब्याट्रीलाई हल्का उठाएर हेऱ्यौँ र यसलाई फेरि बाइकबाट हामीले अब स्टार्ट गरेर चार्ज गरेर हेर्नेछौँ। यदि चार्ज गरेर यसको चाहिँ ब्याट्री उठ्छ वा उठ्दैन भनेर। र अब मैले यसको इन्डिकेटरलाई, यो स्विचलाई अफ गरेँ र हेर्नुहोस्, मैले एकपल्ट फेरि यसलाई अन गरेँ र एकचोटि सेल्फ उठाएर हेरेँ र यो चाहिँ हाम्रो अन भइरहेको छ र यो चार्ज भइरहेको छ ब्याट्री चाहिँ। र यो ब्याट्रीलाई चाहिँ हामीले चार्ज गरेपछि यो हाम्रो अहिले सेल्फ पनि उठाएको छ यसले। र फेरि म हजुरहरूलाई एकपल्ट अफ गरेर देखाउँछु र यसलाई फेरि अन गरेँ र हेर्नुहोस्, यो हामीले हर्न बजाउँदा चाहिँ हर्न बजिरहेको छ र सेल्फ उठाउँदा चाहिँ मजाको सेल्फ पनि उठाइरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।